हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष क्लाइमेट चेन्ज सब्जेक्टको युनिट 3 अन्तर्गतको Gone the Bull of Winter शीर्षकको आर्टिकल, जसलाई सुसन क्रेट र मार्क लुथरले लेखेका छन्, त्यसको समरी लिएर उपस्थित भएकी छु। यसका बारेमा थप जानकारी म अर्को भिडियोमा लिएर आउनेछु। अहिलेलाई भने म यसको समरीतिर लाग्दैछु। इन्डिजिनियस पिपलको व्याख्या आइएलओ कन्भेन्सनसँग नजिक छ। आइएलओ डेफिनेसनले इन्डिजिनियस बाई बर्थ हुन्छ भन्छ। जस्तै पहाडमा बस्ने राई जातिको मान्छे मधेसमा आएपछि इन्डिजिनियस अर्थात् आदिवासी भयो। यो इन्डिजिनियसको गुण जन्मजात रहन्छ भन्छ। तर अर्को आर्टिकलले लोकेसन स्पेसिफिक हुन्छ, त्यो मान्छे अमेरिका गएर बस्यो भने त्यसको इन्डिजिनियस नलेज चेन्ज भइहाल्छ अथवा एक जेनेरेसनसम्म अर्बन एरियामा बस्यो भने उसको इन्डिजिनियस गुण बाई बर्थ आउँदैन भनेर आइएलओ कन्भेन्सनको डेफिनेसनलाई नकारेको छ। यस आर्टिकलका राइटर्सले चाहिँ आफूले आइएलओको डेफिनेसन अनुसार व्याख्या गरेको कुरा गरेका छन्। त्यहाँका भिलेज शाखा पिपलहरू Gone the Bull of Winterमा यस आर्टिकलमा त्यहाँका लोकल इन्फर्मेन्ट्सहरूले दिएका कल्चरल नेरेटिभ्सको सन्दर्भमा इन्डिजिनियस पिपलको डिफाइन गर्नुपर्ने हुन्छ भनेका छन्। लेजेन्ड्री शाखाको जुन कथा छ, त्यसले रिजिड विन्टरदेखि वार्मिङ समरमा ट्रान्जिसन हुने समयलाई यो बुलको कथाले व्याख्या गर्छ। वार्मिङको कारण बुल हराएर गयो। त्यसपछि इन्डिजिनियस पिपल जौ हार्भेस्ट गरेर पशुपालन गर्छन्। उनीहरू घोडा पनि पाल्छन्। घोडा बुलभन्दा स्ट्रङ्गर भए पनि विन्टर सिजनमा बुलले घोडालाई पनि जित्यो, घोडाको खुर लाछिदियो। यदि त्यति बेला हर्स पावरफुल हुन्थ्यो भने बुलको जुरो भाँचिदिन्थ्यो होला भनेर कथाको कुरा गरेका छन्। विन्टरमा हर्सलाई पनि कठिन भएको कुरा गरेका छन्। त्यो सिम्बोलिक छ। हर्सलाई कठिन हुनु भनेको इन्डिजिनियस पिपललाई कठिन हुनु हो, इन्डिजिनियस पिपलको लाइफ सिस्टमलाई कठिन हुनु हो। उनीहरूलाई ती एनिमल्स बचाइराख्न विन्टरमा घाँस नहुने भएकाले कठिन भएको छ। विन्टरको कठिनतालाई एउटा काल्पनिक कथाले दर्शाएका छन्। विन्टरलाई बुलको संज्ञा दिएका छन्। त्यो बुल जुध्न आउँछ र उनीहरूलाई गाह्रो हुन्छ, तर अन्त्यमा त्यो बुल हारेर जान्छ। अर्थात् कल्चरका सामु नेचरले आफै सस्टेनिङ हुनुपर्छ भन्ने मिनिङ दिन खोजिएको छ। कम्युनिटीको एउटै अर्थ हुनसक्छ अथवा यस शब्दले डिफ्रेन्ट अर्थ पनि दिन सक्छ। पावरको कारण डिफ्रेन्ट पिपल भोइस फरक हुन्छ। अहिलेको कन्टेम्पोररी समर कल्चरमा मटेरियल वेजलाई मेरिटल पावरलाई काउन्ट गर्छ भन्ने कुराहरू छन्। इन्डिजिनियस पिपलको वे अफ लाइफ हुन्छ, सबसिस्टेन्स सिस्टम हुन्छ, वल्लो घर पल्लो घर ऐँचो पैँचो चल्ने, एउटालाई गाह्रो पर्दा अर्को छिमेकीले कति दिनसम्म पालेर पनि राख्ने हुन्छ। यस्तो समाजभन्दा मटेरियल कल्चर फरक हुन्छ भन्ने कुरा यहाँ गरिएको छ। मार्भिन स्ट्राथनको प्रसङ्गलाई पनि राइटरले जोडेका छन्। जनवरीमा दुईटा हर्न्स भएको स्ट्रङ बुल आउँछ, त्यसले आफूसँगै जाडो ल्याउँछ। त्यो बुल मुखबाट चिसो हिउँको बाफ छोड्दै आउँछ भनिएको छ। उनीहरूको लोकल क्यालेन्डर अनुसार 5th मार्चमा अफानसी डे अर्थात् पर्व, AFANASII, अफानसी डे अर्थात् पर्व मनाउँछन्। बुलको एउटा हर्न फर्स्ट अफानसीको बेला भाँचिन्छ भने अर्को हर्न सेकेन्ड अफानसी जुन 24th अप्रिलमा पर्छ त्यो बेला भाँचिन्छ र थर्ड अफानसी 14th मेमा पर्छ। त्यति बेलासम्म बुलको होल बडी फल हुन्छ भन्छन्। उनीहरूको लोकल क्यालेन्डर अनुसार 5th March, 24th April र 14th मेमा अफानसी पर्व पर्छ। तर आधुनिक क्यालेन्डर अनुसार कुरा गर्ने हो भने 19th February, 10th April र 30th अप्रिलमा पर्छ। त्यसलाई यसरी पनि बुझ्नुपर्छ भनिएको छ। स्टोरीको इम्प्लिकेसनभित्र गडले "Do you want winter to be longer or summer?" भनेर सोधे। ह्युमनले आफ्नो साथी हर्स एन्ड बुल अर्थात् पाल्तु जनावरलाई सोद्धा हर्सले समर लामो चाहेको कुरा बतायो, किनकि विन्टरमा उसका खुरहरू चिसा हुन्छन्, घाँस खानका लागि मुख भुइँमा लाँदा धेरै चिसो हुन्छ, त्यसकारण उसले समर लङ्गर होस् भन्यो। तर बुलले विन्टर लङ्गर होस्, किनकि समरमा उसको नोजमा पसिना आउने गरी गर्मी हुन्छ भन्यो। अनि गडले विन्टर लङ्गर बनाए। त्यसपछि हर्स रिसाएर बुलको नोजमा किक हान्यो, त्यसैले गाईबस्तुको माथिल्लो दाँत हुँदैन। त्यसपछि बुलले पनि साइडबाट हर्सलाई हर्नले हानेकाले हर्सको जुरो हुँदैन भन्ने कथा छ। यो त्यस ठाउँको न्यारेटरले भनेको कुरा हो।
अर्को, राइटरले न्यारेसन गरेको स्टोरी 1996मा तानिएको हो। कल्चरको कुराहरू जोडिन्छन् भन्ने कन्टेक्समा यी कुरा यसरी गरिएका छन्। यस कथाको माध्यमबाट साखा भिलेजका पिपलहरू पशुपालक रहेछन्। सुक्खा याममा पनि घाँस स्टोर गरेर राख्न सक्छन्, तर विन्टरले अथवा हिउँ पर्ने सिजनले उनीहरूको जनजीवनलाई कठिन बनाउँछ। यति भएर पनि आफ्नो कठिन परिश्रमको कारण उनीहरूले त्यो रिजिड विन्टरलाई झेलेर बसेको कुरा गरिएको छ। समग्रमा स्ट्रगलको कुरा गरिएको छ। क्लाइमेटलाई हामीले कल्चरल इम्प्लिकेसनबाट, सिम्बोलिक मिनिङबाट बुझ्नुपर्छ भनेर राइटरले भनेका छन्। यो कल्चरल मोडल हो। साइन्टिस्टले meteorological phenomenon like rainfall, amount of temperature, recorded temperature, satellite images, wind direction, wind destiny एसेट्रालाई हेर्छ र एक्सप्लेन गर्छ। उनीहरू पोस्ट पोजिटिभिस्ट एप्रोच युज गर्छन्, तर एन्थ्रोपोलोजी र सोसियल साइन्समा सब्जेक्ट म्याटर डिफ्रेन्ट छ। हामी कल्चरल मोडल युज गर्छौँ। हामीले सोसाइटी कल्चरलाई होलिस्टिक वेमा, इकोलोजिकल सेटिङमा अन्डरस्ट्यान्ड गर्नुपर्छ। यस प्रोसेसमा पिपुलले मिथ तथा मेटाफर क्रिएट गर्छन्। यस्तै कुराहरूद्वारा पिपुलले आफूलाई एक्सट्रिम क्यालामिटिजहरूमा पनि शान्त राखेका छन्। कथाहरूलाई सम्झेर यो यस्तै हो अथवा यसलाई हामीले यसो गर्नुपर्छ भनेर मिनिङ लगाएर स्ट्रगल गर्छन्। त्यसकारण ती पिपुललाई हामीले त्यही ठाउँको क्लाइमेट चेन्जको कुरा गर्दा वेस्टर्न मोडलबाट वा एक्सटर्नल मोडलबाट, एटिक पर्सपेक्टिभबाट गर्नु हुँदैन। एमिक पर्सपेक्टिभबाट, कल्चरल मिनिङबाट कुरा गर्नुपर्छ। वेस्टर्न मोडलबाट वा एक्सटर्नल मोडलबाट कुरा गऱ्यौँ भने त्यहाँको लोकल पिपललाई डिस्ट्रक्सन गर्छ, उनीहरूलाई क्लाइमेट रिफ्युजी बनाउँछ। त्यसकारण जसको बारेमा रिसर्च गरिन्छ, ती रिसर्च पार्टनरसँग कोलाबोरेसन गरेर उनीहरूको मिथ, लोकल क्लेमलाई हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। उनीहरूको मिथ तथा लोकल क्लेमलाई हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। त्यसबाट सिम्बोलिक मिनिङ निकाल्ने कोसिस गर्नुपर्छ भन्ने सुजन क्रेटको आर्गुमेन्ट हो। हस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र यस आर्टिकलको बारेमा अलिक विस्तृत जानकारी म अर्को भिडियोमा प्रस्तुत गर्नेछु र एन्थ्रोपोलोजी सम्बन्धी यस्तै जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन दबाइदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।